गराउँछ, एकदम खुसी लाग्छ। र पनि मेरो नाम Somprasad Ghimire, executive star diamond, हाल मलेसियाको बसाइ जोहोर बारू। मलेसियाको बसाइ 10 वर्ष पुरा भएर 11 वर्षको रनिङमा चल्दैछ। डिएक्सन कम्पनीको यात्रा पनि 8 वर्ष अब सुरुवात भइसकेको छ। यो नयाँ साल सँगसँगै होइन, 8औं वर्ष रनिङमा छ। र डिएक्सनमा लाग्नुको कारण हामी अधिकांश मानिसहरू चाहिँ एउटा केही प्रब्लम नभइकन हामी आबद्ध हुन खोज्दैनौँ होइन। हामीलाई बिजनेसपट्टिको हामी नेपालीलाई त्यति थाहै हुँदैन, थाहै छैन क्या अहिले पनि। हाम्रो चाहिँ अलिकति कमाइ भयो भने घर बनाउने, घरमा तला थप्ने होइन, त्यही मात्रै जग्गा किन्ने जोड्ने मात्रै हामीले जान्दछौँ। हामीलाई बिजनेसपट्टिको चाहिँ केही थाहै हुँदैन। त्यो कारणले हामी एउटा सबै अधिकांश मानिसहरू हामी जति हेल्थ बिग्रेर चाहिँ हामी डिएक्सन क्षेत्रमा आएका छौँ र सिस्टमले गर्दाखेरि चाहिँ हामीले नसोचेको ठाउँमा नसोचेको क्षेत्रमा हामी पुगेका छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई एकदम सोच्न बुझ्न एकदम जरुरी छ होइन। किनभने डिएक्सन क्षेत्र हाम्रो बाबुबाजेले हामी जे गर्नुभयो त्यही काममा चाहिँ हामी एकदम व्यस्त बिजी छौँ अहिले पनि। उहाँहरू चाहिँ अब खेतीपाती होइन, वस्तुभाउहरू गर्नुभएको थियो, त्यही भएर हामी पनि त्यतैतिर चाहिँ छौँ। जमाना धेरै परिवर्तन भएको छ, मान्छे परिवर्तन हुन हामीलाई धेरै गाह्रो भइरहेको छ होइन। जति चाहिँ हाम्रो समय परिस्थिति होइन पहिलाभन्दा अहिले कति फरक भइसकेको छ। हिजोको दिनमा हामीले कुरा गर्ने हो भने हामीले स्टार्टिङ गर्दाखेरि चाहिँ एउटा एरियामा मात्रै बसेर हामीले मिटिङ गर्थ्यौँ, सेमिनार गर्थ्यौँ, एउटा सादा सेट मोबाइल बोकेर हामीले त्यो सुरुवात गरेको व्यक्ति हो होइन। नेपालमा सिस्टम थिएन, सिस्टम छैन भनेर पनि हामी बसेर भए आज यो ठाउँमा हुँदैन थियौँ। कुनै पनि ठाउँ सत्यको जित हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरहरू जतिजना हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, राम्रो ठाउँमा हुनुहुन्छ होइन, एकदम लागि पर्नुहोस्। धेरैजनाको गुनासो छ, कसैले सुनेनन् गरेनन् भन्ने धेरैजना हुनुहुन्छ, जहाँबाट पनि गुनासो आउँछ है, सुनेनन्, मैले त यतिजनालाई भने, त्यो होइन नि त। हामीले एकदम हाम्रो एम सरले चाहिँ आज प्रष्ट पारेर पनि भन्नुभयो, भोलि अरू विषयवस्तु लिएर आउँछु भन्नुभएको छ होइन। हामीले यो 3 महिना कोर्समा पनि एकदम हामीले धेरै कुराहरू, थप कुराहरू, नयाँ नयाँ कुराहरू हामीले सिक्न बुझ्न पाएका छौँ। यो भनेको चाहिँ हामीले एकदम सुवर्ण अवसर हो होइन। अवसर भनेको मानिसलाई जीवनमा एकचोटि आउँछ। हजुरहरू जतिजना हुनुहुन्छ धैर्य गर्न एकदम सिक्नु होला, धैर्य गर्नुपर्छ। हामीले चाहिँ एउटा धैर्य गरेको फल चाहिँ एकदम मिठो हुन्छ क्या। त्यो कारणले गर्दा हाम्रो अधिकांश हामी नेपालीको चाहिँ हतार गर्ने बानी धेरै हुन्छ। आज मेम्बर जोइन हुनुभएको छ अनि दुई चारजनालाई भन्नुहुन्छ, अनिखेर दुई चारजनाले सुन्नु भएन भनेर आफै हामी धेरै लिप भइरहेका छौँ। त्यो हामीले बिल्कुल गर्नु हुँदैन, किनभने धैर्यता थिएन भने हामी पनि आज यो ठाउँमा आइपुग्दैन थियौँ होइन। मेरो त झन् लङ टाइम मैले धैर्यता गरेर यो ठाउँमा आइपुगेको छु, किनभने म मेम्बर बनेको 8औं महिनामा स्टार एजेन्ट र मलाई रुबी बन्नलाई 2.5 वर्ष लागेको थियो। 2.5 वर्षसम्म हामीले धैर्यता गरेको थिएँ र भएन नि त। र 5औं वर्षमा आएर डायमन्ड भएको थिएँ र 7औं वर्षमा आएर चाहिँ अस्ति 3 महिना अगाडि मात्रै एक्जिक्युटिभ स्टार डायमन्ड भएको छु। यो यात्रा कन्टिन्यू चल्नेछ हाम्रो र हामीलाई एकदम लिडरसिपको आवश्यक छ होइन। अलिकति म लिडरसिपको बारेमा जानकारी गराउने छु। सफल लिडर हुनको लागि हामीलाई धेरै कुराहरूको महत्त्वपूर्ण छ हामीलाई होइन। सफल लिडर हामी कसरी बन्ने त भन्दाखेरि चाहिँ हामीलाई आफू पहिला हामीलाई एकदम धेरै कुरामा परिवर्तन हुनुपर्छ, जरुरी छ। धेरै कुरामा हामीले परिवर्तन गर्न जरुरी छ। हामीले चाहिँ आफै चाहिँ हामी परिवर्तन छैन भने त्यो लिडरसिप लिएर हामीलाई किनै फाइदा छैन होइन। अब धेरै ठाउँमा अहिले लकडाउन हामी लागिकन चाहिँ धेरै अवसरहरू चाहिँ डिएक्सन क्षेत्रमा हामी अगाडि बढ्नलाई धेरै सपोर्ट मिलेको छ। किनभने हिजोको दिनमा चाहिँ मैले भने एउटा एरियामा मात्रै बसेर हामीले आफ्नो देशमा मात्रै आफ्नो एरिया मात्रै मिटिङ सेमिनार हुन्थ्यो भने आज धेरै कुराहरू लकडाउन जुम आइकन चाहिँ हामीले ठुल्ठुलो डक्टरदेखि लिएर चाहिँ धेरै ठुल्ठुलो लिडरहरू, क्राउन मास्टरसम्मको चाहिँ धेरै धेरै कुराहरू हामीले सिकिसकेका छौँ, बुझिसकेका छौँ। भनेदेखि सफल व्यक्ति चाहिँ हामी कसरी बन्ने त? सफल लिडर बन्नको लागि हामीलाई चाहिँ हाम्रो लुगाई पनि एकदम राम्रो हुन जरुरी छ। हामीले लाउनेदेखि लिएर खानालाई हामीले एकदम कस्तो खाना खाने, कुन हिसाबले खाना खाने, त्यो हामीलाई एकदम जरुरी हुन्छ। खाना खान पहिला हामीले बदल्नु पर्यो, खानालाई सुधार्नु पर्यो, त्यहाँबाट हाम्रो लुगाईलाई सुधार्नु पर्यो, हिँडाइलाई हामीले चाहिँ एकदम सुधार्नु पर्न जरुरी छ। अब हामी बिजनेस पार्टनर बनाउँछौँ अनि उहाँलाई वास्तै गरेनौँ भनेदेखि त्यो हामी असफल भयौँ। उहाँसित हामीले दैनिक रूपमा कन्ट्याक्टमा रहनुपर्छ, फोनमा होस् होइन, इमो वाट्सएपमा होस्, मेसेन्जरमा होस्, हेलो हाई चाहिँ भइरहनु पर्यो। हामी एकजनालाई जोइन गर्छौँ, त्यसलाई वास्तै गरेनौँ अनि हामी चाहिँ नयाँ नयाँ खोज्नका चक्करमा हुन्छौँ अनि पुरानो चाहिँ माथिबाट स्क्वायर हुँदै जाने हो कि सम्पर्कविहीन हुँदै जाने हो कि त्यस्तो भइरहेको छ। ती व्यक्तिहरूलाई हामीले जोइन गरिसकेपछि एकदम सक्सेस बनाउनेपट्टि लाग्नुपर्छ। दैनिक रूपमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ कन्ट्याक्टमा ल्याउनुपर्छ। अब उहाँहरूको समस्या के छ, समस्याको हल पनि हामीले लिडर भइसकेपछि गर्नुपर्छ। र हामी लिडरहरूसित चाहिँ एक्स्ट्रा प्रोडक्टहरू अनिवार्य रूपमा हामीले राख्नुपर्छ। भोलि चाहिँ भर्खर भर्खर जोइन हुनुभएको चाहिँ हाम्रो बिजनेस पार्टनरले एउटा टुथपेस्ट चाहियो, एउटा साबुन चाहियो भनेर भन्नुहुन्छ, त्यतिखेर हामीले सर्लक्क निकालेर आफ्नो एक्स्ट्रा प्रोडक्ट निकालेर दिन सक्नुपर्छ। पिबी भनेको हामीले बिस्तारै उहाँहरूको नाममा हालिदिँदा पनि हुन्छ, तर प्रोडक्टहरू उहाँहरूले मागेको बेला हामीले दिनुपर्छ। किनभने हामीले सानोबाट सुरुवात गर्ने हो नि त। एकैचोटि मेम्बर बनाउने अनि 100 पिबी गर्नु, ल 100 पिबी गर्नु, नेपालमा हो भने 1200 पिबी 1500 पिबी भन्नु थाल्यो भने अलिकति सुरुवातकै दिनबाट अलिकति गाह्रो हुन्छ। त्यो कारणले हामीले सुरुवातको दिनमा हामीले भन्ने नै हो कि दैनिक उपभोग्य सामान चेन्ज गर्नु। रातो डाक्टर लिम्छोजीले पनि भन्नुभएको छ, दैनिक उपभोग्य सामानहरू market only just change market भन्नुभएको छ होइन। ओन्ली मार्केट चेन्ज गर्दाखेरि हाम्रो बिजनेस अगाडि बढ्छ। त्यो कारणले हामीसित प्रोडक्ट, एक्स्ट्रा प्रोडक्ट हामीसित जति लिडरको मेरो पनि छ अहिले होइन, दुई झोला चाहिँ मैले पनि स्ट्यान्ड बाई राखेको छु। जसले पनि सच्चा लिडर हो भने राख्नुपर्छ र हामीले प्रोडक्टहरू एकदम उहाँहरूलाई दिनुपर्छ। अब लिडर बनिसकेपछि हामीलाई प्रोडक्ट नलेजको बारेमा जानकारी हुनुपर्यो, मार्केटिङ प्लानको बारेमा जानकारी हुनुपर्यो, कम्पनीको प्रोफाइलको बारेमा जानकारी हुनुपर्यो, अनि मिटिङ ट्रेनिङको एकदम आवश्यक छ। नयाँ नयाँ चाहिँ सर मिस म्यामहरू हुनुहुन्छ बिजनेस पार्टनर भने उहाँहरूलाई जुम एप्स डाउनलोड गर्न सिकाएर यसको मिटिङमा पनि हाम्रो जुममा होइन, अहिले त अब नेपालमा गल्फमा त लकडाउन लगभग हटिसकेको छ, सेमिनार मिटिङहरू हुन थालिसकेका छन्, तर मलेसियामा अहिले धेरै गाह्रो छ होइन। मलेसियामा अझै पनि कति दिन हो थाहा छैन, धेरै अवस्था बाहिर हिँड्ने अवस्था छैन। र यो अवस्थामा चाहिँ हामीले जुमबाट नै उहाँहरूलाई जुममा ल्याएर आबद्ध गरायौँ भने धेरै कुराहरू उहाँहरूले सिक्न पाउनुहुनेछ। अब मिटिङ सेमिनारमा जानुहुन्छ, स्टार एजेन्ट बन्नु भएको छ, अनि कतिजना लिडरहरूले बताउनु भएको हुँदैन, अनि उहाँहरू चाहिँ एउटा टी सर्ट लगाएर अनि जिनको प्यान्ट लगाएर जानुभएको हुन्छ टाई लगाउनलाई। त्यो पनि हाम्रो असफल कुरा हो होइन। स्टार एजेन्ट बनिसकेपछि हामीले चाहिँ एउटा त्यसको पनि एउटा युनिफर्म छ होइन, सेतो सर्ट, कालो बुट, कालो प्यान्ट चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ बिजनेस पार्टनरलाई लगाएर आउनु भनेर भन्नुपर्ने हुन्छ। कतिजना स्टेटमा पहिला हाम्रो मिटिङ सेमिनार हुन्थ्यो, त्यहाँ चाहिँ अब एउटा जिनको प्यान्ट लगाएर अनि टी सर्ट लगाएर गएर पनि टाई हातमा लिएर आउनु भएको छ होइन। त्यो असम्भव हो क्या, त्यो उहाँहरूको हौसला प्रदान अलि भएन। त्यसमा पनि हामीले एकदम सुधार्नुपर्छ। अनिखेर हामीले चाहिँ अब कति ठाउँमा चाहिँ मिटिङमा होइन, जुममा हामी देख्छौँ यो कफी पिउँदाखेरि पनि हामीले सुधार्नुपर्ने के छ भन्दाखेरि लिडरसिपमा चाहिँ हामी बदलमै हालेर चाहिँ 1.5 लिटरको उसमा बदलमै हामीले पिउँछौँ क्या, त्यो अलिकति असम्भव हुन्छ। त्यो ठुल्ठुलो देश विकसित देशहरूमा त्यसलाई राम्रो मान्दैन होइन। हामी कतिजना सरहरूले पनि बाहिर जुन क्वालिफाइड भएर भिजिटमा जाँदाखेरि पनि त्यो कुराहरू हामीलाई गर्नुभएको छ होइन। धेरै विकसित देशको मानिसहरूले त्यो राम्रो मान्नुहुन्न। त्यो कारणले हामीले चाहिँ सकभर एउटा डेक्सनको टी सर्ट लगाएर आज मिटिङतिर अझ बाहिर हिँड्दाखेरि लिडर हो भने डेक्सनको टी सर्ट एउटा चिन्डल लिएर चाहिँ हामीले हिँड्नु पऱ्यो क्या, चिन्डल हामीले देखाउनुपर्छ। क्याप टोपी छ होइन, क्याप टोपी छन्, अब टी सर्टहरू छन् होइन। र हामीले कपमा चाहिँ कफी पिउने एकदम भने म यो कन्टिन्यू होइन 25औँ युनिभर्सिटीको मैले कप अनिवार्य म साथमा राखेको हुन्छु होइन। चिसो पानी पिए पनि तातो कफी पिए पनि होइन, हामीले चाहिँ यो कपमा हालेर पिउँदाखेरि एकदम बेस्ट हुन्छ। लिडरको भूमिका चाहिँ यसले निभाउँछ होइन, यो पनि एउटा लिडरसिपले सिकाएको छ। र हामीले चाहिँ गिलासमा हालेर पिउने गर्दाखेरि राम्रो हुन्छ। अरू अरू देशमा को मानिसहरूले बदलमा हालेर चाहिँ त्यो 1 लिटरको बदलमै हालेर चाहिँ कफी पिउनुहुन्न। लिडरको भूमिका हामीले धेरै कुराहरू सिक्न बाँकी छ क्या। र सच्चा लिडर हो भनेदेखि हामीले एकदम कसैको पनि, अघि हाम्रो एम सरले पनि भन्नुभयो, विशेष विशेष धन्यवाद, उहाँहरूको चाहिँ 14-15 वर्षको अनुभव छ होइन, सबैभन्दा हाम्रो गुरु हुनुहुन्छ। उहाँकै बुक हामी 2013मा हामी जोइन हुँदाखेरि चाहिँ उहाँकै बुक पढेर पनि हामी यो ठाउँमा पुग्नलाई हौसला भएको थियो। त्यतिखेर चाहिँ हाम्रो कुनै पनि चाहिँ फेसबुक थिएन होइन, सिडी चक्का किनेर टिभीमा चाहिँ लगाएर हेर्नु पर्थ्यो। म हाम्रो एकराज सर साउदी अरबमा हुनुहुन्छ होइन, हामीले चाहिँ सिडीमा लगाएर हेर्नु पर्थ्यो। कति ठाउँमा रुममा भनाभन हुन्थ्यो होइन। अब रुमका रोमान्टिक छिनको रोमान्टिक हो नि त टिभी भनेको, फिल्म भनेको, त्यसले ती कुराहरू हाम्रा छिनका रोमान्टिक हुन्, छिनका इन्जोय हुन् भने हाम्रो डिक्सन क्षेत्र चाहिँ जिन्दगीभरिको इन्जोय हुन्छ क्या। त्यो कारणले गर्दा कति ठाउँमा भनाभन हुन्थ्यो, कति ठाउँमा चाहिँ अब उनीहरू फिल्म हेर्नेमा मस्ती, हामी चाहिँ अब डिभिडी लगाएर सिडी हेर्नेको चक्करमा होइन, आफ्नो आफ्नो अब तरिका त्यो थियो, त्यो छैन अहिले। अहिले हामी जुमबाट चाहिँ धेरै कुराहरू सिक्न पाएका छौँ, युट्युबमा हेर्न पाएका छौँ। र त्यतिखेर चाहिँ हाम्रो एम सरको बुकबाट पनि धेरै कुराहरू हामीले सिकेका थियौँ, बुझेका थियौँ होइन। अझै पनि किताब बुकहरू छन् हामीसित। ती कुराहरूले गर्दाखेरि हामीले एकदम धेरै कुराहरू बुझ्न बाँकी छ। लिडर भइसकेपछि लिडरका भूमिका हामीले धेरैले निभाएका छैनौँ। अनि अर्को ग्रुप भन्छौँ, यो फलानाको ग्रुप हो भन्छौँ, अनि उसको ग्रुप धेरैवटा ग्रुप खोल्नु भएको छ हाम्रा लिडर सरहरूले पनि होइन।
त्यो खासै धेरै लिडर ग्रुपको नाम राखेको नराख्दैखेरि बेस्ट हुन्छ मेरो विचारमा जस्तो लाग्छ। हामी चाहिँ डाक्टर लिम स्योजिनको चाहिँ हामी बिजनेस पार्टनर हौँ भने हामी एक फ्यामिली छौँ र आफूले जाने बुझेका कुराहरू हामीले एक एक आपसमा चाहिँ सबैले सेयर गर्नुपर्छ। अब कसैले चाहिँ अब रिक्वेस्ट गर्नुहुन्छ होइन, जुम मिटिङमा आइदिनु भनेर लिङ्क पठाउनु भयो भने हामी चाहिँ अब फुर्सद छ भने हामीले एकछिन गएर सेयरिङ गर्दाखेरि हामी सानो हुँदैनौँ। नै भन्न हामी टाइम छैन भने त टाइम छैन, अब ड्युटी छ भने होइन, कुनै जब छ भने त टाइम छैन, यो दिनलाई भन्नु भनेर हामी सक्छौँ। तर यदि कसैले रिक्वेस्ट गर्नुहुन्छ भने हामीले आफ्नो अनुभव सेयरिङहरू एकदम गरिदिन जरुरी हुन्छ। किनभने हाम्रो डेक्सन क्षेत्र वान वर्ल्ड वान मार्केट हामी डायमन्ड भइसकेपछि त हामी प्रफिट सेयरिङ चाहिँ खाइरहेका छौँ 2% प्रत्येक देशबाट चाहिँ कति चाहिँ बिक्री सेल भइरहेको छ, त्यसको मुनाफा हामी भागीदारी चाहिँ 2% छौँ। अनि हामी चाहिँ ए मेरो टिम होइन, मेरो ग्रुप होइन, म बोल्दिनँ भन्यो भने त्यो पनि हाम्रो लिडरको भूमिका भएन कि, त्यो पनि हामी असफलमा गनिन्छौँ। त्यो कारणले गर्दाखेरि हामी जति जाने बुझेका कुराहरू छन् यी कुराहरू हामी एकदम धैर्यपूर्वक आफूले जानेको अनुभव मात्रै सेयर गरिदिनुपर्छ। र सबैको सोचाइ अलग अलग हुन्छ, सबैको बुझाइ अलग अलग हुन्छ। जुम मिटिङमा पनि अब हाम्रो धेरै किसिमका सरहरू आएर अलिकति अनावश्यक कुराहरू पनि धेरै बोल्नुहुन्छ, कतिले के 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 विरोध गर्नुहुन्छ होइन, कति अब लिडरकै विरोध गर्नुहुन्छ। त्यो हामीले कसैको विरोध गर्न जरुरी छैन, जे छ आफ्नो सत्यता त्यही मात्रै हामीले बताउनुपर्छ। जति आफूले बुझेको छ त्यो कुराहरू मात्रै बताउनुपर्छ। म लिडर भएँ भनेर मैले सबै कुरो मैले जानेको मैले बुझेको भन्नु हुँदैन। हामी पनि धेरै कमी कमजोरी हुन्छन् होइन, त्यसलाई स्वीकार्नुपर्छ। लिडर भइसकेपछि हामीले धेरै कुराहरू चाहिँ व्यवहारमा उतार्नुपर्ने हुन्छ। त्यो उसमा बोलेर हामीले काम छैन, अनावश्यक कुराहरू यिनै कुराहरू धेरै कुराहरू छन् होइन। र हामीले चाहिँ बिजनेस पार्टनरलाई त्यही नै हो बनाइसकेपछि हामीले कन्टिन्यू डाउनलाइन र अपलाइनको पनि हाम्रो एकदम सम्बन्ध राम्रो हुनुपर्छ। लेनदेनमा पनि हाम्रो एकदम क्लियर हुनुपर्छ। कतिजना लिडर्सहरूले अब यी पोइन्टमा आउने बोनसहरू थाहै नगरिकन चाहिँ अब बिजनेस पार्टनरहरूको चाहिँ निकालिदिनुहुन्छ, त्यो पनि हामी असफल हुन्छौँ। उहाँहरूलाई सोधेर भनेर मात्रै हामीले चाहिँ उहाँहरूको बोनस कारोबार गर्नुपर्छ। लेनदेनमा एकदम क्लियर हुनुपर्छ होइन, लेनदेनमा पनि एकदम क्लियर हुनु पर्यो। हामीले धेरै लङ टाइमसम्म लेनदेन राख्यौँ भने पनि हाम्रो अलिकति नराम्रो हुन्छ, नमजा हुन्छ। त्यो कारणले लेनदेन पनि क्लियर राख्ने र उहाँहरूको समस्या पनि हामीले हल गर्दै अगाडि बढ्दै जाने। महिनाको अन्तिममा हुन्छ भनेदेखि अब हाम्रो 30 तारिक 29 तारिक चाहिँ अब सबैको बिजनेस पार्टनरहरूको हामीले स्यासे चेक गर्नुपर्छ हाम्रो लगायत होइन। र अब कतिले चाहिँ अब थाहा नभएर नयाँ नयाँ चाहिँ बिजनेस पार्टनरहरूले अब पिबी पुऱ्याएको हुँदैन, अलिकति पिबीले अड्किनु भएको छ 5-10 पिबीले भनेदेखि हामीले त्यसलाई खबर गरेर हामीले मेन्टेन गरिदिनुपर्छ होइन। लिडरको भूमिका भनेको चाहिँ यो हो क्या। त्यो भएर हामी पक्का चाहिँ हामी लिडर हुनेछौँ। अब कति ठाउँमा चाहिँ हाम्रो अब अस्ति एम सरले पनि हामीले एम सरबाट धेरै कुराहरू हामीले सिकिरहेका छौँ होइन। अब त्यस्तै ठाउँमा चिया पसलमा उहाँले भन्नुभयो अस्ति चिया पसलमा अब गएर चाहिँ हाम्रो छलफल हुँदैन भन्नुभयो होइन। चिया पसलमा वास्तवमै हुँदैन क्या, त्यहाँ चाहिँ अब अनेक थरीकै मान्छे आउनुहुन्छ। चिया पसलमा चाहिँ धेरै जसो नेपालमा चाहिँ अब नेताहरू आउनुहुन्छ क्या, नेतागिरी कुराहरू हुन्छन् होइन चिया पसलमा चाहिँ। त्यहाँ गएर हामीले कुरा गर्न लाग्यौँ भनेदेखि चाहिँ त्यहाँ एउटा आउने के छ खबर भने हाम्रो गफ चाहिँ त्यतै उतातिरै भुलिन्छ क्या। त्यो भएर हामीलाई एकदम सेपरेट ठाउँ चाहिन्छ क्या कुरा गर्नलाई। रुममा पनि हाम्रो मिल्दैन क्या, रुममा अनेक थरीका मान्छे धेरै हुन्छन् होइन। विदेशतिर पनि कुरा काट्ने दुईजना सही कुरा बोल्ने हुनुहुन्छ भने चारजनाले चाहिँ त्यहाँ कुरा काट्दिएको हुन्छ क्या, त्यहाँबाट कुरा उहाँको यता न उता हुन्छ। त्यो कारणले हामी जति कुरा गर्छौँ डिरेक्सनमा आबद्ध हुनको लागि त्यो हामीलाई अलिकति सेपरेट भएर उहाँहरूलाई त्यस्तै पार्क अथवा सेपरेट ठाउँमा लगेर बेस्ट चाहिँ हाम्रो डिरेक्सन अफिस यस्तो कसै हो होइन, र अलिकति त्यस्तो ठाउँमा गर्दाखेरि चाहिँ हामीलाई बेस्ट हुन्छ। लिडरसिपको पालना होइन, लिडर भनेको चाहिँ हामी त्यसरी बुझ्नुपर्छ। यिनै कुराहरू हुन्। र ताराना सर, अनि कोही स्पिकर हुनु सरहरू हुनुहुन्छ सर आज?
हुनुहुन्न सर, हुनुहुन्न आज सबै हामी जो जो छौँ त्यही त्यही हुनुहुन्न, हुनुहुन्न, दिन सक्नुहुन्छ जतिको।
हुनुहुन्न? ए ठिकै छ सर, म एकछिन टाइम लिन्छु त्यसो भए है।
Okay sir, okay okay, no problem.
Thank you sir, thank you.
Okay.
त्यो भएर हाम्रो अब 3 महिना कोर्स कन्टिन्यू चलिरहेको छ होइन। हजुरहरू जतिजना हुनुहुन्छ अझै पनि हाम्रो 1.5 महिना अब क्रस भयो र 1.5 महिनाको समय बाँकी छ। 1.5 महिना पनि हजुरहरूले कोही हुनुहुन्छ आफन्त, business partner, side line, cross line भनेदेखि आबद्ध गराइदिनु होला। 1.5 महिनाको लागि पनि उहाँहरूले 1.5 महिनाकै पे गरेर पनि हामीले रजिस्टर खुला गरेका छौँ। हजुरहरूले आबद्ध गराउन सक्नुहुन्छ, 1.5 महिनाकै पे गरेर हजुरहरू आउन सक्नुहुन्छ। अब यो पे चाहिँ किन गरेको भन्ने कुराहरू पनि धेरै ठाउँमा अब आएको छ होइन। हाम्रो अब एक दिनको लागि पो हामीले जुममा चाहिँ हाम्रो सरहरूलाई, लिडर सरहरूलाई भनेर हामीले ल्याएर चाहिँ उहाँहरूले हेल्प गर्नुहुन्छ त।
अब हामी ती 3 महिनासम्म चाहिँ उहाँहरूको टाइम उहाँहरूले धेरै कुराहरू चाहिँ बनाउन समय लिनुपर्ने हुन्छ ती 3 महिनासम्म। र साधारण हामीले उहाँहरूलाई चाहिँ हामी सिके बापत चाहिँ उहाँहरूलाई पे गर्न मात्रै हामीले सामान्य उठाएको छौँ। अब हिजोको दिनमा हामीले कुरा गर्नु थियो भने लिडरसिप मैले धेरै कुरा गरेँ होइन। हामीले यी लिडरसिप लिनलाई चाहिँ एकै रात, एक रात एक डे, एक दिन र एक दिनकै हामीले एक रात र एक नाइट र एक डेको हामी 200 रिङ्गेट मलेसियामा तिरेर हामी 5 स्टार होटलमा गएर चाहिँ हामीले कुराहरू सिक्नु पर्थ्यो लकडाउनभन्दा अगाडि भनेदेखि। आज हजुरहरूलाई चाहिँ महिनाको 1000 सिम्पल हो क्या, महिनाको 1000मा 3 महिनासम्म 3000 चाहिँ आरएस नेपालीमा चाहिँ सिक्न पाउनु भनेको एकदम राम्रो, एकदम सरल तरिकाले चाहिँ हजुरहरूले सिकिरहनु भएको छ। यी सिकेका कुराहरू चाहिँ हजुरले व्यवहारमा उतार्नुपर्ने हुन्छ। अघि हाम्रो एम सरले भन्नुभयो होइन, अब सिक्दै जानुहुन्छ, भोलिपल्ट बिर्सिँदै जानुभयो भने त्यो कुनै पनि मजै भएन क्या। त्यो भएर हाम्रो रजिस्ट्रेसन गराउने बेलामा 140 जना आउनु भएको थियो र हामीलाई चाहिँ 100 जना ओभर भएपछि हामीलाई अनलिमिट त्यो कार्ड हामीले चाहिँ झन्डै झन्डै गरिसकेका थियौँ होइन। धेरै ठाउँ फोकस गरियो, नपाएर टाइम लाग्छ हप्ता दिन जति भनेको हुनाले लगभग हाम्रो चाहिँ अब 100 जना पनि नपुगेर चाहिँ अहिले अब 70 जनाबाट पनि झरेर हामी 40 जनामा छौँ। भनेपछि हाम्रो यो के छ, धैर्यता गर्ने हाम्रो बानी छैन के। धैर्यता नगरिकन त सफलतै हामीले पाइँदैनौँ नि। त्यो भएर हामीलाई एकदम धैर्यता हुन जरुरी छ। 1 वर्षदेखि 5 वर्षसम्म हजुरले चाहिँ 3 वर्षसम्म चाहिँ धैर्यता गर्नुभयो भने सक्सेस भएर निक्लिनु हुनेछ। किनभने मलाई पनि 5 वर्ष लागेको थियो एसडी हुनलाई भने त्यतिखेर धेरै गाह्रो थियो। अब म त एजुकेसन पनि छैन होइन, म पढेको व्यक्ति पनि होइन, एउटा 3 क्लास पढेको व्यक्ति, तर डिक्सनको सिस्टमले गर्दाखेरि सबै कुराहरू चाहिँ पुरा गर्दै आएको छु। र यसमा पढाइको शिक्षा पनि दिँदो रहेछ क्या डिक्सनले चाहिँ। किनभने म हिजो अस्तिको दिनमा मलेसिया आउँदाखेरि एबिसिडी पनि नपढेको मान्छे हो क्या, एबिसिडी पनि मलाई आउँदैन थियो। नेपालमा आँखा चेक गरेर हस्पिटलमा डक्टरले एबिसिडी भन्नलाई मलाई नआएर यो कता फर्केको छ, यता फर्केको छ, यता फर्केको छ भनेर चाहिँ म मेडिकल गरेको व्यक्ति हो। तर आज आएर चाहिँ एउटा प्यासेज खोल्न, ग्रुपमा च्याट गर्न त सक्ने बनायो नि त। डिक्सनले त शिक्षा पनि दिँदो रहेछ नि त। हिजोको दिनमा चाहिँ मलेसियाको केलाङमा बसेको थिएँ म, पुरै एउटा हाफ प्यान्ट लगाएर चाहिँ म घुम्थेँ हिँड्थेँ भनेदेखि आज चाहिँ एउटा राम्रो सुट बुटमा लगाउन हिँड्न भन्ने सिकायो। हिजोको दिनमा चाहिँ अलिकति कुराहरू अलिकति गलत कुरा गरिन्थ्यो भने आज कुरालाई सुधार्यो, सही कुरा गर्न सिकायो होइन, सही ठाउँमा हिँड्न सिकायो, सही ठाउँमा चाहिँ बोल्न सिकायो। यो त एउटा शिक्षा पनि दिँदो रहेछ नि त। एउटा सामाजिक चाहिँ एउटा व्यवहारिक समस्याले अथवा चाहिँ घराइसी समस्याले चाहिँ एउटा पढ्न सकिएन अरे, पढ्न सकिएन होइन, जागिर खान सकिएन, त्यो आफ्नो ठाउँमा छ। तर पनि जागिर खानै सकिएन, पढ्नै सकिएन, धनी बन्नै सकिएन भनेर कि हामी 5 स्टार होटलमा बस्नै नहुने, अनि 5 स्टार होटलमा जानै नहुने, अनि त्यहाँ चाहिँ देश विदेशको भ्रमण गर्नै नहुने, त्यो हाम्रो कमजोरी हो त होइन नि त। त्यो भएर त्यो सिस्टम केमा छ त भन्दाखेरि डेक्सनमा छ के। हाम्रा ल्याप्चे साहब हान्ने सरहरू पनि धेरैजना चाहिँ आज चाहिँ हेरिरहेका छौँ होइन। त्यो सिस्टम छ नि त, सिस्टमलाई हामीले फलो गऱ्यौँ भने के चाहिँ असम्भव छ र इलेक्सनमा होइन। स्वास्थ्य, समृद्धि, खुसी, मान सम्मान, इज्जत, बोलीचाली होइन, सबै कुरा हेर्दाखेरि यो क्षेत्रले समेटेको छ। त्यो भएर हामी एकदम धैर्यता हुन जरुरी छ। हजुर धैर्यता हुनुहोस् र डिरेक्सन त्यही नै हो। लिडरसिपमा लिडरमा हुने गुण चाहिँ हामीले कहिले भुल्नु हुँदैन। कहिले पनि हामीले यो उसको लाइन यो उसको लाइन भन्न थाल्यौँ भने हामी आफै फेल खान्छौँ। पाउडरको कुरा गर्ने भने पाउडर यति क्वालिटी छ होइन, अहिलेको नेपालको चिया पसलमा चाहिँ अहिले डिएक्सनको कफी यस्तो चलेको छ, हामीले त्यसको बेनिफिट बताउन सक्नु पऱ्यो क्या। नेपालमा अहिले हेर्ने हो भनेदेखि सबै मान्छे ग्यास्ट्रिक छन्, कति दुध हालेको चिया नखाने होटलमा आउने, कति चाहिँ अब चिनी नहालिकन चिया खाने व्यक्तिहरू त्यस्तो छन् होइन। होटलमा चाहिँ हामीले गएर होटल सञ्चालकलाई राम्रोसित चाहिँ उहाँलाई हामीले बताउन बेनिफिट दिन सक्यौँ भनेदेखि त्यही होटलमा भोलि चाहिँ हाम्रो ब्ल्याक कफी चाहिँ एकदम माग हुनेछ। नेपालमा अहिले एकदम ब्ल्याक कफीको माग बढेको छ सिस्टम सँगसँगै भनेदेखि हजुरहरूले एकदम मुख खोल्नु जरुरी छ के। अब साथीभाइ कहाँ खोज्ने भन्नुहुन्छ, धेरैजना हुनुहुन्छ। अनिखेर साथीभाइ हाम्रो मोबाइलमै कतिजना हुनुहुन्छ अहिले फेसबुक फ्यान हेर्दाखेरि हामी कतिजना फेसबुक फ्यान छौँ, कतिजना चाहिँ हामी वाट्सएपमा छौँ, कतिजनाको चाहिँ हाम्रो इमो सेट छ, कतिजना चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ हामीले सेभ गरेका छौँ। प्रत्येक व्यक्तिलाई हामीले भन्ने हो। प्रत्येक व्यक्तिमा हजारलाई भन्दाखेरि हजारले सुन्छन् भन्ने हुँदैन, फेरि कतिले ढिलो सुन्नुहुन्छ। काम चाहिँ हाम्रो हो। हामी डाइरेक्ट सेलिङ व्यवसाय चाहिँ गर्दैछौँ भने हामी यहाँ कुनै पनि अरू आएर बोलिँदैन। त्यो कारणले गर्दा हामी आफै बोल्नलाई चाहिँ सुरुवात गर्नुपर्छ। अब हाम्रो तारानाथ सरले कतिजनालाई चाहिँ बोलाउन खोज्नुहुन्छ, नयाँ नयाँ सर मिस म्यामहरू हुनुहुन्छ होइन। म सुन्छु कहिलेकाहीँ, उहाँहरू बोलाउँदा बोलाउँदै उतिखेर कोही त लिपै भइदिनुहुन्छ के। अनि त्यो त कसरी चाहिँ सफलता भयो त? त्यो त भएन नि त। हामीले बोलीको विकास चाहिँ हामीले सुरुवात गरौँ न, परिचय मात्रै दिउँ, परिचय मात्रै दिन लगाउँ होइन। हामीले अलिकति अपलाइनले पनि हामीले बुझाउनुपर्छ उहाँहरूलाई। हामीले सुरुको दिनमा परिचय मात्रै दिँदाखेरि हुन्छ। हिजोको दिनमा मेरो अपलाइन हुनुहुन्छ ESCT Roshan Gurung sir हुनुहुन्छ कुआलालम्पुरमा, र उहाँले नै मलाई चाहिँ यो क्षेत्र देखाउनु भएको थियो। म एउटा पीडित भएर ग्यास्ट्रिकले सताएर चाहिँ एउटा प्लास्टिक कम्पनीमा धेरै तातो हिटमा काम थियो र त्यतिखेर मैले डिरेक्सन पाएको होइन। सिस्टमको बारेमा मलाई केही थाहा थिएन। पछि प्रडक्ट युज गर्दै जाँदाखेरि सिस्टम पनि रहेछ भन्ने कुरा थाहा पाएर चाहिँ अगाडि बढेको थिएँ। र त्यतिखेर चाहिँ मलाई केलाङ अफिसमा चाहिँ प्रत्येक सन्डे सेमिनार हुन्थ्यो र त्यहाँ 50 जना मान्छेको छेउमा चाहिँ बोल्न म जान्दिनँ, म सक्दिनँ भनेर पछाडि बसेको थिएँ र उहाँले चाहिँ अगाडि गएर नाम लेखाइदिनु भएछ हाम्रो सञ्चालक सरलाई भनेर। अब नाम लेखाइदिनु भयो, नाम अब आयो होइन, स्टेटमा नाम आएपछि अब मजदुरी भएर जानु पर्यो। त्यहाँ गएको फर्स्ट दिन थियो म है। त्यहाँ गएको त म दिउँसै मेरो यता पुरै राति देखिहालेँ मैले त, दिउँसै पुरा अँधेरो भयो क्या, मुटु फेरि कामिहाल्यो मुटु होइन, खुट्टा कामिहालेँ। त्यो अवस्था थियो हिजोको दिनमा। भनेदेखि आज चाहिँ अब धेरै धेरै ठुल्ठुलो 500 6जना 500 600 जना भएको ठाउँमा पनि गएर बोलियो होइन हिजोको अस्तिको दिनमा मिटिङ सेमिनार हुँदाखेरि। भनेदेखि परिवर्तन हुन्छ के। हामी सुरुमै लजाउने डराउने गऱ्यौँ भने हामी त जिन्दगीमा हामी हरेस खान्छौँ र पछि गएर हामी आफै लिभ हुने कारण त्यो हो। त्यो भएर हामी डाइरेक्ट सेलिङ व्यवसायमा छौँ भने हामीले एकदम बोल्नै पर्छ, बोल्नलाई एकदम हामीलाई जरुरी छ, नबोलिकन हामीले हुँदैन। अब टिभीमा चाहिँ हाम्रो उहाँ हिरो हिरोइन आएर चाहिँ यो स्याम्पू देखाइदिने होइन, मार्केटको स्याम्पू अनि मार्केटको साबुन, हिरो हिरोइनले आएर चाहिँ यो राम्रो छ भनेको भरमा कतिजना गएर मार्केटमा त्यही खोजेर लिन्छ नि त। त्यो त छैन डेक्सनमा। डेक्सनमा त हामी देखाउने हो नि त, हामीले पावर देखाउने हो डेक्सन प्रडक्टको। हामीले बेनिफिट बताउन सक्नु पर्यो। मार्केटको टुथपेस्टमा एउटा टुथपेस्ट दाँत मोल्ने काम हुन्छ भने हाम्रो डेक्सनको टुथपेस्ट कतिवटा काम गर्छ त? हो, त्यसको बारेमा हामीले बेनिफिट बताउनु पर्यो क्या। त्यो सुरु सुरुमा महँगो भन्ने मान्छेको लागि चाहिँ त्यसको बेनिफिट हामीले बताउनु पर्यो। यतिवटा काम गर्छ, अब जान्नुहोस् यतिवटा काम गर्ने सामान बाहिर लिँदा कति पर्छ र यति गर्दा कति पर्छ भनेर बताउँदाखेरि चाहिँ उहाँहरूले बुझ्नुहुन्छ। फेसवासै कुरा गरौँ होइन, फेसवास अब मैले दारी सेभ गर्ने काम गर्छु पहिल्यैदेखि, दारीको लागि एकदम छालाको लागि राम्रो गर्छ, हाम्रो घिउकुमारी भनेर हामी चिन्छौँ नि त एलोभेरा। फेसवासले अब हाम्रो दारी पनि बनाउने काम गर्छ, अब मुख धुनलाई फेसवासको काम पनि गर्यो, दारी काट्ने काम पनि गर्यो। कतिजना अब जेल लगाउनुहुन्छ कपालमा होइन, धेरैले गर्नु भएको छैन होला, त्यो जेल लगाउनु जेलको काम पनि गर्छ के, कपाल कति अब ठाडो गर्ने चाहिँ बानी हुन्छ। बाहिर मार्केटमा किन्यो भने त त्यो जेल किन्ने पैसा अनि दारी काट्ने त्यो क्रिमको पैसा छुट्टै हुन्छ, अनि फेसवासको पैसा तिनवटा प्रडक्ट त लिनु पऱ्यो नि त बाहिर। तर डेक्सनको चाहिँ के छ, एउटै प्रडक्टले तिनवटा काम गर्यो भनेदेखि हामीलाई यता चाहिँ सस्तो हो नि त, बेनिफिट पनि आयो, हामीलाई पिभी पनि आयो, हाम्रो बिजनेस पनि अगाडि बढ्यो। त्यही कारणले हामीले बेनिफिट बताउनु पर्छ क्या मेन कुरा चाहिँ महँगो भन्ने मान्छेहरूलाई। अब हिजोको दिनमा महँगो कसरी भन्नु, सुरुवातको दिनमा त म पनि हिजो पनि महँगो भनेको व्यक्ति हो, सिस्टम थाहा थिएन, केही पनि थाहा थिएन होइन। तर सिस्टम आज गर्दै जाँदाखेरि आज मलेसियामा ठुल्ठुला, मलेसिया मात्रै नभएर विश्वमै ठुल्ठुला कम्पनीहरू चाहिँ अहिले डाउनमा गएका छन्। मलेसियामा पनि अब हाम्रै सुपर मार्केटमा, हामी सुपर मार्केटमा छौँ, प्रकाश सर म भनेको सुपर मार्केटको हामी चाहिँ हो। सुपर मार्केट अहिले बिल्कुल डाउन छ, 8 घन्टा मात्रै हाम्रो जब छ, 8 घन्टा पनि हाम्रो पुरै भित्र गएर घुमेर आउने हो। कस्टमर आउन छोडे सबै अनलाइन भइसक्यो कि, अनलाइनबाट सबै कारोबार भइसक्यो, मार्केट खाली छ। अनि हिजोको दिनमा हामी 16-17 घन्टा 18 घन्टा खट्थ्यौँ ड्युटी भने आज 8 घन्टाभन्दा खट्नु परेको छैन। धेरै साथीहरूको गुनासो छ, ओटी भएन, ओटी भएन, ओटी भएन भन्नुहुन्छ, तर हामीलाई डेक्सन गर्ने व्यक्तिलाई आज हिजोदेखि सङ्घर्ष गरेको थियो, आज त्यो बेसिकभन्दा पनि बढी आइरहेको छ इन्कम भनेदेखि हामीलाई ओटीसित त मतलबै भएन नि त। ओटी किन गर्नु पऱ्यो हामीले, 8 घन्टाभन्दा बढी किन चाहिँ मालिकलाई धनी बनाउनु पऱ्यो होइन, हामी आफै धनी बनाउँ न, त्यो धनी बनाउने सिस्टम छ नि त, सिस्टमलाई हामीले फलो गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि ओटी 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 भनेर धेरैजना भनिरहनु भएको छ, तर हामीले आज ओटी गर्नु परेको छैन। बेसिकभन्दा बढी नै इन्कम चाहिँ आइरहेछ, एउटा इन्कम आउने बाटो हो नि त। त्यो भएर महँगोको महत्त्व चाहिँ हामीले बुझाउन जरुरी पर्छ। अनि हामीले घर परिवारमा फ्यामिलीमा कतिजनाको चाहिँ गुनासो छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनुहुन्छ धेरैजनाको, मेरै बिजनेस पार्टनरमा धेरैजना हुनुहुन्छ होइन। गर्लफ्रेन्डले रिजेक्सन गर्न खोज्ने, बोयफ्रेन्डले नदिने, त्यस्तो भइरहेको छ। श्रीमानले गर्न खोज्ने, श्रीमानले नदिने। अनि धेरैजनाले चाहिँ अब ल सम्झाइदिनु पर्यो भनेर पनि अब हामीलाई धेरै ठाउँ रिक्वेस्ट आउँछ। त्यो चाहिँ उहाँहरूको पनि बुझाउन नसक्ने अलिकति ऊ चाहिँ हुन्छ क्या, भर पर्छ क्या। हामीले एकदम बुझाउन जरुरी छ। हामी यहाँ गर्दैछौँ भने मेरो मेरो म्याडमलाई पनि ल्याएको थिएँ होइन, अहिले त अलिक भइसक्यो होला, नेपालमा अलिकति टाइम बढी भइसकेको छ। त्यो कारणले गर्दाखेरि हामीले घरमा एकदम फ्यामिलीमा जानकारी गराउनुपर्छ पहिल्यैदेखि। हामीले यदि हजुरहरू सुरु सुरु गर्दै हुनुहुन्छ भनेदेखि, विदेशमा हुनुहुन्छ भनेदेखि हजुरहरूले अहिलेदेखि नै हाम्रो घर फ्यामिलीमा एकदम जानकारी गराउन जरुरी छ। किनभने घर फ्यामिलीमा हामीले जानकारी गरायौँ भने घर फ्यामिली पनि हाम्रो स्वास्थ्य र हामीलाई सपोर्ट पनि हुन्छ। भोलि घरबाट चाहिँ हाम्रो गाउँमा समाजमा हाम्रो चाहिँ परिवर्तन हुन्छ। अहिले मेरो गाउँ समाजमा धेरै परिवर्तन भएको छ टुथपेस्टहरू होइन। एकचोटि डेक्सन कम्पनीको गानोजी टुथपेस्ट हजुरहरूले सबै गाउँ समाजमा दिनुहोस्, एकचोटि बेनिफिट बताएर उहाँहरूले दोबारा अरू टुथपेस्ट मार्केटको टुथपेस्ट लिनुहुन्न के, डेक्सनकै टुथपेस्ट पर्खेर एक दुई दिन भए पनि लिनुहुन्छ। किनभने यो एउटा नसा बसिसकेपछि छ नि डेक्सनको प्रोडक्ट छोड्न सक्नुहुन्न के। त्यो भएर हामीले एकदम बेनिफिट बताउन हामीलाई जरुरी छ। र घरमा मेरो आमालाई पनि एकदम एलर्जीको समस्या थियो, आमाको एलर्जी पनि मैले एकदम हल गराएँ होइन। हस्पिटल काठमाडौँसम्म जानुपर्छ भनेको डक्टरले पनि एलर्जीको समस्या पनि मैले हल बनाएँ, त्यहाँबाट पनि मेरो एकदम हौसला बढ्यो र गाउँ समाजमा पनि अलिकति राम्रो परिवर्तन भयो होइन। डेक्सनका कुराहरू जति गरे पनि सकिँदैन होइन, धेरै कुराहरू छन्। हजुरहरूले कतिको बुझ्नुभयो, जति बुझ्नु भएको छ यी कुराहरू व्यवहारमा उतार्नु होला। व्यवहारमा उतार्नु नै हामी सफलता हुनु हो। र मेम्बर बनाउनलाई चाहिँ हजुरहरूले फेसबुक फ्रेन्डलाई भन्नुहोस्, वाट्सएप फ्रेन्ड हुनुहुन्छ भने भन्नुहोस्, सबैलाई भन्नुहोस्, आफ्नै साथीलाई गाउँ घर छिमेकीदेखि लिएर आफन्तैबाट सुरुवात गर्नुहोस्। हामीले यो बिजनेस भनेकै आफन्तबाट सुरुवात गर्ने हो, आफ्नो चुलो चम्काबाट सुरुवात गर्ने हो भनेर हामी बुझिरहेका छौँ भने हामी किन पछि पर्ने त? अबको भविष्यको लागि हो क्या हामीले डिरेक्सन गर्ने, हामीले छिनको लागि डिरेक्सन गर्ने होइन, भविष्यको लागि डिरेक्सन गर्ने हो। त्यो भएर एउटा भविष्य मजबुत बनाऊँ हामी सबैजना। 2021 लागिसकेको छ होइन, 2025मा चाहिँ अबको 4 वर्षपछि चाहिँ सबै हामी सक्सेस भएर चाहिँ हामी भिजिटमा हिँड्न पाऊँ देश विदेश होइन। यही भन्न चाहन्छु सम्पूर्ण सर्भिस मेम्बरहरूमा। र बाँकी कुराहरू हामी अब बोलिरहेका छौँ सधैँ होइन। जुम मिटिङ हाम्रो लिडरसिप क्लास भइरहेको छ, हजुरहरू अझै पनि आबद्ध हुन चाहनुहुन्छ, यदि कोही हुनुहुन्छ भने आबद्ध गराउनु होला भन्दै मेरो धेरै समय नलिकन सबैलाई बोल्न चान्स दिनुपर्छ होइन। कतिजनाको बोल्ने धोको हुन्छ, आफ्नो सेयर गर्ने चाहिँ एउटा लक्ष्य हुन्छ। यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डेक्सन। तारानाथ सर सुन्दै हुनुहुन्छ?
हजुर हजुर sir, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै धेरै जानकारीहरू पाउने आशा अपेक्षा राख्दै उन्नति प्रगति।